यो अहिलेको जुन वर्तमान अवस्था छ नि, होपलेस, वितृष्णाको पराकाष्ठा, यसलाई तपाईँले एड्रेस गर्नु भएन भने, मैले अघि तपाईँलाई इन्डिकेट गरेँ, पहिले चाहिँ व्यवस्था विरोधी थिए, आक्रोश थियो व्यवस्थाप्रति, होइन? अब चाहिँ व्यवस्थाप्रति होइन, नेताप्रतिको आक्रोश छ, होइन? त्यसकारणले यो जुन अहिलेको अवस्था छ नि, यो मान्छे त धेरै नै आक्रोशित छ नि, होइन? हो, त्यो रहिरहेर त्यसैबाट केही भयो भने त यहाँ कोही पनि सुरक्षित रहँदैन नेताहरू। त्यसकारणले अब टाइम बाई गर्ने हो भने, टाइम बाई होइन, टाइम बाई भने फेरि बाई गर्नको लागि बाई होइन कि म्यानेज गर्नको लागि, यो अवस्थालाई सुधार गरेर यो अवस्था प्रोलङ नगर्ने हो भने मैले चाहिँ पनि के देख्छु भने यो 5-6 जना नेताहरूले अहिले आजकै मितिमा 5-6 जना नेताहरूले राजनीतिक सन्यास घोषणा गर्ने, त्यो घोषणा गर्ने बित्तिकै जुन अहिले मान्छेहरूमा त्यो नेताप्रतिको आक्रोश छ नि, त्यो के हुने भयो त?
डाउन हुने भयो,
डाउन हुने भयो। त्यसले गर्दा अब त्यो फेरि तात्न त टाइम लाग्छ नि, अनि त्यतिखेरसम्म नयाँ लिडरसिप पनि आउने भयो। अब लिडरसिप त स्कुलिङ त्यही छ, अब खासै धेरै
अलरेडी छँदैछन्,
छँदैछन् होइन, धेरै फरक नभए पनि उहाँहरूले यो गुड गभर्नेन्सको सिस्टेममा, अघि मैले भने नि, सिस्टेममा दलभित्रको चाहिँ गभर्निङ सिस्टेममा उहाँहरूले चाहिँ अलिकति
चेन्ज ल्याउन सक्छ,
चेन्ज ल्याउन सक्नुभयो भने यसले के गर्ने भयो त भन्दाखेरि एकातिर यो आक्रोशले एउटा परिणाम ननिकाल्ने भयो अहिले, होइन, टाइम बाई गर्ने भयो। अर्को चाहिँ त्यो नयाँ नेतृत्व आएर त्यसले केही न केही एउटा डिरेक्सन चाहिँ दिन सक्ने भयो, होइन। अनि त्यसपछि चाहिँ अघि मैले भने जस्तो त्यो विधान चेन्ज गर्यो भने पनि 10 वर्षपछि त तपाईँका नेता त अहिलेको जस्तो नेता त हुँदैन नि त। नेता त फ्रेस सोसाइटीबाट आएको मान्छेहरू नेता हो नि त।
फरक आउँछ होइन।
अमेरिकामा मान्छे लड्ने जस्तो प्रोफेसनल हुने भयो अथवा एक्सपिरियन्स हुने भयो।
हजुर, अघि यहाँले भन्नुभयो नि, यदि अब चाहिँ अबको अहिलेको हालको अवस्थामा चाहिँ केही नेता भनेर हामी नाम चाहिँ नलिउँ, केही नेता भने चाहिँ बुझिहाल्छन् सबैले होइन, तीले सन्यास लिने या विश्राम नलिने हो भने कोही पनि नरहने सक्ने अवस्था आउँछ, आक्रोश, निराशा र वितृष्णा झन् बढ्छ भनेर जुन यहाँले भन्नुभयो नि, त्यो आक्रोश र निराशाको चरम बिन्दु भनेर चाहिँ बङ्गलादेश मोडल, पाकिस्तान मोडल या श्रीलङ्का
होइन, त्यो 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 त हेर्नुहोस्, त्यो त हो हो, अथवा श्रीलङ्का, अथवा श्रीलङ्का, हजुर। होइन, त्यो हाम्रोमा पनि किनभने यो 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 मान्छेको टलरेन्स भन्छ कि होइन, नेपालीको त धेरै टलरेन्स छ नि, हामीसँग यति टलरेन्स छ कि के भन्छ नि, टलरेन्स भनेको सही सहनशीलता, त्यसले गर्दा यो म्यानेज भइरहेको हो, तर त्यसको पनि त सीमा हुन्छ नि त, होइन।
सहनशीलता
अब त्यो भएकोले मैले फेरि पनि भने तपाईँलाई, अहिले आक्रोश व्यक्तिहरूमा छ,
नेतृत्वमा छ,
त्यही त व्यक्तिहरूमा, होइन। त्यो भएकोले यसलाई अहिले हामीले त्यो अहिलेको प्रधानमन्त्रीज्यूले भने जस्तो हो, हामी झोलै हो अब भन्ने भयो भने त अब त्यो त परिणाम भोग्नु बाहेक
लठुवाहरूको मात्रै जमात हुने भयो,
होइन, परिणाम त जमात मात्रै होइन। अब यो आइजिटीमा यो अब बस्दैन, मलाई होइन, अब त्यस्तो बस्दैन, अब बस्दैन।
चम्चागिरी मात्रै गरेर चल्ने हुने हो, अब बस्दैन है।
किनभने तपाईँले अहिले जुन मुभमेन्टहरू भइरहेछ नि, अहिले पनि त मुभमेन्ट त भइरहेछ नि, पोलिटिकल मुभमेन्ट पो छैन हामीले भन्ने गरे पोलिटिकल मुभमेन्ट।
यो मुभमेन्टलाई पनि छ नि, यो पूर्व प्रधानमन्त्री माधव नेपालको विरुद्ध जुन अहिले अख्तियारले मुद्दा दायर गरेको छ विशेष अदालतमा, कतिपय राजनीतिज्ञहरूले नै ठुला हाई प्रोफाइल।